नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, नेपालीहरूको बाक्लो बस्ती रहेको बेलायतको अल्डरसट फार्नबरोको यो एरियामा रसमोर बरो काउन्सिलमा आज हामी आइपुगेका छौँ। दर्शकवृन्द, बेलायतमा भएको विकासका विषयमा जानकारी दिन अथवा यहाँ आएर जनप्रतिनिधिहरूले विकास हेर्नका लागि गुल्मी जिल्ला समाज युकेले यसपटक आफ्ना गाउँका जनप्रतिनिधिहरूलाई बेलायत बोलाएको छ। आज भने हामी रसमोर बरोमा आइपुगेका छौँ। गुल्मी जिल्लाबाट आउनुभएका दुईजना जनप्रतिनिधिहरू पनि आज यसको अवलोकन गर्ने र रसमोर बरोसँग एक आपसी विस्तार सम्बन्धका विषयमा पनि कुराकानी गर्ने, यहाँको समग्र विकासका विषयमा पनि जानकारी लिनका लागि आज हामीसँग आउनुभएको छ गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज थापा र कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा आज यो कार्यक्रममा हुनुहुन्छ। र गुल्मी जिल्ला समाज युकेले आयोजना गरेको यो विशेष कार्यक्रम रुद्र थापा अध्यक्षको अध्यक्षतामा यो अहिले रसमोर बरो परिसरमा हामी छौँ। यहाँबाट तपाईँलाई प्रत्यक्ष यो कार्यक्रम हामीले देखाउँछौँ। आज गुल्मी जिल्ला र रसमोर बरो बीच भएको एक विशेष कार्यक्रमको लाइभ अपडेट तपाईँ हेर्दै गर्नुहोस् लन्डन नेपाल न्युज। बेलायतमा सबैभन्दा धेरै नेपालीहरूको बसोबास रहेको रसमोर बरो काउन्सिल र नेपालको गुल्मी जिल्लाका पालिका प्रमुख बीच भेटघाट कार्यक्रम भएको हो। हेर्नुहोस् यो दृश्य।
हामीलाई गर्नुभएको स्वागत आतिथ्यताको लागि पुनः हामी आभारी छौँ।
For respect and looking after like this, again I would like to say thank you.
स्थानीय रसमोर बरोकी मेयर मारा माकुनुरा, काउन्सिलका पदाधिकारीहरू एवं गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज थापा र कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाबीच भेटघाटसहित आपसी सम्बन्धका विषयमा छलफल भएको हो।
And we believe that sharing experiences and knowledge will help us address some of those challenges, and I hope that we can share together.
हाम्रो अनुभव र को आदान प्रदानबाट अहिलेको चाहिँ जुन च्यालेन्ज छ त्यसको लागि चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
भेटघाटमा गुल्मी जिल्लाका पालिका प्रमुखहरू बेलायतको स्थानीय तहको अवस्था र विकासका बारेमा जानकारी लिएका थिए।
Local education, there are some excellent facilities. Here are two in Farnborough, High Quality College of Technology and Farnborough Sixth Form College, both achieving outstanding educational outcomes.
Education सेक्टरमा हामी कहाँ दुईटा कलेज छन्। एउटा चाहिँ फार्नबरो टेक्नोलोजी कलेज भन्छ, जस्ट यहीँ नजिकै छ, र एउटा चाहिँ फार्नबरो सिक्स फर्म कलेज। तिनीहरू चाहिँ आउटस्ट्यान्डिङ, उनीहरू आफ्नो चाहिँ टार्गेटभन्दा बढी राम्रो गरेका छ।
कार्यक्रममा बेलायतको रसमोर बरो र गुल्मी जिल्लाको ऐतिहासिक सम्बन्धले दुवै पक्षबीच सांस्कृतिक, पर्यटन, शिक्षा तथा व्यापारका क्षेत्रमा थप सहयोग पुग्ने आशा व्यक्त गरिएको छ।
Visits like this are a privilege and help strengthen our friendship and foster further cooperation.
यस प्रकारको भेटघाट, यस प्रकारको भिजिट एउटा स्वागत योग्य छ र यसले चाहिँ हाम्रो चाहिँ सम्बन्धलाई अझ प्रगाढ बनाउन सहयोग गर्छ।
भेटघाट कार्यक्रमपछि पालिका अध्यक्षहरूले बेलायतको रसमोर बरोका प्रतिनिधिहरूलाई नेपालको गुल्मीको भ्रमणको लागि एकपटक गुल्मी घुम्नका लागि समेत अनुरोध गरेका छन्।
रसमोर काउन्सिलको मेयर लगायतको टिमलाई गुल्मी जिल्लामा हामी निमन्त्रणा गर्न चाहन्छौँ, स्वीकार गरिदिनु होला।
Yeah, we would like to invite Mayor of Rushmoor and all the councillors and the team to Gulmi. Please accept our invitation.
Thank you.
धन्यवाद।
कार्यक्रममा मेयर मारा माकुनुरा र काउन्सिलका प्रतिनिधिहरू समेत सम्मिलित कार्यक्रममा स्थानीय तह र सेवा प्रवाहका साथै नेपाली भाषी तथा ब्रिटिस गोर्खा अवस्थाबारे परामर्श र जानकारी आदान प्रदान समेत गरिएको थियो।
विकास निर्माणका कामदेखि लिएर हरेक क्रियाकलापहरू कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी यहाँहरूसँग सँगै काम गर्न तयार छौँ।
We are here to learn how you doing about the development and etc. So same thing, we can copy few nice things from here and we can give you few things if we got some, and we would like to work together with you.
हामी रसमोर काउन्सिलसँग सिस्टर रिलेसनबाट काम गर्न तयार छौँ।
We would like to make a sisters link between Rushmoor Borough Council. We are ready for that.
कार्यक्रमको संयोजन नेपाली मूलका पूर्व काउन्सिलर जीव बेलबासे, नेम थापा र रसमोर बरोका काउन्सिलर धनबहादुर सार्कीले गरेका थिए। कार्यक्रममा गुल्मी जिल्ला समाज युकेका अध्यक्ष रुद्र थापाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। उक्त समारोहमा गुल्मी जिल्ला समाज युकेका संस्थापक अध्यक्ष ओमप्रसाद थापा काउछा, सल्लाहकारहरू प्रेम गाहा मगर, गोकर्ण बस्नेत र शिव भण्डारी लगायतको उपस्थिति रहेको थियो। गुल्मी दरबार पालिकाका अध्यक्ष र कालीगण्डकी पालिकाका अध्यक्षले बेलायतको रसमोर बरो अन्तर्गत व्यवस्था सञ्चालनबारे जिज्ञासा राखेका थिए। समग्रमा जिल्लावासी अथवा बेलायतमा गुल्मी जिल्ला समाज युकेले आज यो अवसर जुटाइदिएको छ। सरजी, के भन्नुहुन्छ सबैलाई?
सर्वप्रथम त धेरै धेरै धन्यवाद छ गुल्मी जिल्ला समाज युके, जसले हामीलाई यो अवसर जुटाउने मौका दिनुभयो। यो समन्वयकारी भूमिका निर्वाह गर्नुभएकोमा गुल्मी जिल्ला समाज युके का अध्यक्ष लगायतको सम्पूर्ण टिम र सम्बद्ध सबैलाई गुल्मीको प्रतिनिधि मण्डलको टिमदेखि र मेरो व्यक्तिगत तर्फबाट यहाँ यो प्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
हजुर।
हामी निकै आभारी छौँ र साथै यो रसमोर काउन्सिल जसले हामीलाई न्यानो आतिथ्यता उपलब्ध गराएको छ र आफूले आफ्ना रसमोर काउन्सिलले यहाँ भए गरेका कामहरू, यहाँका योजनाहरूको बारेमा, यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा, यहाँका विभिन्न आफ्ना क्रियाकलापहरूको बारेमा हामीलाई प्रेजेन्टेसन गर्नुभयो, जानकारी गराउनुभयो र निकै सौहार्दपूर्ण वातावरणमा हामीलाई यहाँ उपस्थित भएर आफ्ना केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो। यसको लागि म रसमोर काउन्सिललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
As I said earlier in my speech, we feel they are well, they've integrated very well within the community, and they are involved with all the events, the community events, the celebrations, including even cleaning up like our litter picks. So we are very grateful to have the Nepalese community here.
सन्देश चाहिँ अवश्य होइन, पहिला हेरिसक्नुले हेरिसक्नु भएको छ, तर कुरो के हो भन्दाखेरि हामीले एउटा यति ठुलो घना बस्ती भएको ठाउँमा आएर हामीलाई चाहिँ नि एउटा स्थानीय स्तरको सरकारको चाहिँ नि एउटा सरकार टु सरकार रिलेसन राख्नको लागि चाहिँ जुन किसिमको पहल गरेर हामीलाई एउटा रसमोर बरो काउन्सिल उहाँको मेयरहरूले हामीलाई निमन्त्रणा दिनुभयो। गुल्मी जिल्ला समाजको तर्फबाट हामीले एउटा ब्रिजको काम गरेर हामीले एटलिस्ट नेपाल र ब्रिटेन दुईटा देशको बिचको एउटा चाहिँ नि स्थानीय सरकार लेभलको एउटा चाहिँ नि हामीले के अरे सहकार्य र यहाँ भएका चाहिँ नि राम्रा पक्षी कामहरू र उहाँका कुनै राम्रा पक्षी कामहरू एक अर्कामा चाहिँ नि सेयर गर्ने हिसाबले गरेको एउटा यो प्रोग्राम अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण भएको छ।
गुल्मी जिल्ला समाजको चाहिँ एकदम चाहिँ सहयोगमा उहाँहरूले चाहिँ व्यवस्थापन गरेको उसमा चाहिँ हामी आज रजमोर काउन्सिलमा आएर यहाँको विकास निर्माणको विषयमा हामीले चाहिँ जानकारी लिने मौका पाइयो।
हजुर। हजुर। हजुर।
त्यसको लागि प्रथम त गुल्मी जिल्ला समाज युकेलाई चाहिँ मैले एकदम धन्यवाद दिनै पर्छ।
हजुर।
र यहाँ जुन व्यवस्थापनमा चाहिँ यहाँको साथीहरू लाग्नुभयो र त्यहाँ हुने चाहिँ जुन क्रियाकलापहरू छ त्यसको बारेमा जानकारी लिन पाइयो। त्यसका लागि यहाँको रजमोर काउन्सिललाई पनि मैले धन्यवाद दिन चाहन्छु।
स्पेसली जुन चाहिँ तरिकाले रसमोर बरो काउन्सिलले अहिले चाहिँ गुल्मी जिल्लाका स्थानीय मेयरहरूलाई जुन चाहिँ अपर्च्युनिटी दियो बेलायतमा आएर केही सिकेर जाने र एक्सचेन्ज आफ्नो एजुकेसन गर्ने बारेमा, र यसले गर्दाखेरि विशेष गरी गुल्मीका मेयरहरू र स्पेसली यहाँको चाहिँ रसमोर बरो काउन्सिलको मेयर मारा माकुनुराले जुन चाहिँ प्रेजेन्टेसन दिनुभयो र उहाँको टिमले, त्यो which is एकदमै युजफुल थियो।
हजुर।
र स्पेसली हामी बेलायतमा रहेका नेपालीहरूलाई पनि एउटा चाहिँ किन भन्दाखेरि नेपालीहरूको चाहिँ सानो ठाउँ ओल्डरसोट र फार्नबोरो एकदम राम्रो पनि हो, किन भन्दाखेरि population day by day specially बेलायतमा नेपालीहरूको बढ्दै गएको छ र स्पेसली यो रसमोर बारो काउन्सिलमा बढेको पपुलेसनको आधारले जुन चाहिँ यो रिलेसन बिल्ड गर्न खोजिरहेको छ, which is absolutely good छ।
मलाई एकदम खुसी लागिरहेको छ। म आफ्नै बरोको, यही बरोको म काउन्सिलर र यो रसमोर बरोमा गुल्मी जिल्लाबाट पहिला पनि आउनुभएको थियो मेयरहरू र अहिले पनि मेयर आइपुग्नु भएको, दुईजना मेयर आउनु भएको छ। उहाँहरूले यो युकेमा अथवा यो हाम्रो यो काउन्सिलमा कसरी चाहिँ सञ्चालन हुन्छ त काउन्सिल र रेसिडेन्टहरूसँग कसरी चाहिँ ट्याकल गर्छ अनि कसरी डेभलप गर्छ भन्ने विषयमा उहाँहरूले केही कुरा चाहिँ हाम्रो डेपुटी एक्जिक्युटिभबाट चाहिँ सिक्नुभयो। इयन हारिसनले प्रेजेन्टेसन दिनुभएको थियो, उहाँहरूले सिक्नुभयो र केही क्वेसनहरू पनि राख्नु भएको थियो। ट्याक्स कसरी चाहिँ लिन्छ नेपालमा यहाँ र हामीले पनि नेपालमा कसरी युटिलाइज गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभएको थियो।
गुल्मी जिल्ला त्यसै पनि जिल्ला हिसाबले जिल्ला स्तरीय युकेमा रहेका जिल्ला स्तरीय ढङ्गले हेऱ्यो भने गुल्मी जिल्ला समाज युके धेरै अग्रपन्थीमा रहेको त्यो विगतै छ, सबैलाई थाहा भएकै छ। त्यो माथि पनि अहिले पछिल्लो क्रममा आउने कार्य समितिहरूको पहलमा गुल्मीबाट सायद सम्भवतः सबैभन्दा पोलिटिकल्ली जुन लिडरसिपमा भएका नगरपालिका गाउँपालिकाहरूको लिडर्सहरूलाई उतार्ने सफल पाउनु भएको छ। त्यो एउटा मोडलको रूपमा अरूलाई पनि एउटा मोडलको रूपमा चिनाउनु भएको छ भने उहाँहरूले अवश्य पनि यो ठाउँमा आएर यहाँबाट सिकेर जानुभएको पनि छ।
लन्डन नेपाल न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि दर्शन नमस्कार अनि न्यानो के अरे नमस्ते पनि गर्न चाहन्छु। विशेष गरेर धन्यवाद के अरे शिवजी।
हजुर।
तपाईँले चाहिँ आज यो जुन एउटा यो खासमा ऐतिहासिक भन्नुपर्छ, गुल्मी जिल्लाले जे गर्छ गुल्मी जिल्ला समाजले नौलो काम गर्छ। एउटा चाहिँ कुनै पनि कम्युनिटीलाई केही कुरा अलिकति नौलो कुरा सिकाउँ भन्ने हामी प्रयासमा थियो, तर हामीभन्दा अरूले पनि गर्नुभएको छ, त्यो अरूले गरेको छैन भन्ने होइन। तर गुल्मी जिल्ला समाजले हामीहरू मात्र यहाँ रमाएर नेपालका आफ्नो जन्मभूमिमा केही पनि भएन, केही पनि भएन भनेर यहाँबाट कराइरहनुभन्दा आफूले पनि केही गर्न सकेसम्म आफूले गएर गर्नु पर्यो। नसकेकोमा कमसेकम आफ्नै गुल्मी जिल्लाका एउटा स्थानीय सरकारका जुन एउटा लिडरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बेलायतमा लिएर बेलायतको जुन चाहिँ यहाँको के अरे आफ्नो जुन एउटा नगरपालिका कसरी सञ्चालन भइरहेको छ, कसरी गर्छन् अनि यसको चाहिँ के छ भन्ने कुराहरू उहाँहरूलाई अलिकति देखाउने, उहाँहरूलाई अलिकति त्यसको विषयमा अलिकति हामीले के अरे एजुकेसन दिने भन्ने मेन उद्देश्य हो। त्यो अनुसारले उहाँहरू आइदिनु भयो, उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि हाम्रो मेयरहरूले केही कुराहरू, मेयर साहबहरूले केही कुराहरू सिकेर आफ्नो देशमा राष्ट्रमा गएपछि पनि त्यो कुरालाई इम्प्लिमेन्ट गर्नको लागि केही उहाँहरूलाई टेवा पुग्छ होला भन्ने पूर्ण आशा गर्दै म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, गुल्मी जिल्लाबाट बेलायत आएका जनप्रतिनिधिहरूलाई रसमोर बरोसँग एक विशेष भेटघाट कार्यक्रम र यहाँ भएको विकासका विषयमा जानकारी र यहाँको आपसी सम्बन्धका विषयमा हामीले देखाएको एक रिपोर्ट प्रस्तुत गर्यौँ। तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।